यहाँहरू सबैजनालाई नमस्कार। आजभोलि सडक तथा सामाजिक सञ्जालमा राजा फर्काउने अर्थात् नेपालमा राजतन्त्र स्थापना गर्ने खुब हल्ला चलिरहेको छ। आज नेपालमा राजतन्त्र फर्कन सम्भव छ कि छैन भन्ने विषयमा चर्चा गर्दैछौँ। समय मिलेसम्म भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा अब राजतन्त्र स्थापना गर्ने दुईवटा तरिकाहरू छन्। पहिलो तरिका हो हालकै संविधान अनुसार संसदीय निर्वाचनमा राजतन्त्रवादी दलले 2/3 सांसद जितेर संविधान संशोधन गर्ने र राजतन्त्र स्थापित गर्ने गरी अथवा चाहिँ राजा को हुने र निजको मृत्यु पश्चात अर्को राजा को हुने भन्ने यकिन गरेर गणतन्त्र समाप्त गर्ने, यही अहिलेकै संविधान अनुसार। दोस्रो विकल्प भनेको सङ्घर्षको चाहिँ आँधी बेहरी सिर्जना गरेर अहिलेको गणतन्त्रवादी नेताहरूलाई चाहिँ, यसका कार्यकर्ताहरूलाई चाहिँ, अहिले सत्तामा भएका सबै यो गणतन्त्रवादीहरूलाई चाहिँ, अहिलेको सरकारका चाहिँ अङ्गहरू यी सबैलाई चाहिँ अपदस्थ गरेर, यी सबैलाई चाहिँ हटाएर, यी सबैलाई थानकोट कटाएर लखेटेर, गणतन्त्र पक्षधरहरू सबैलाई लखेटेर चाहिँ राजतन्त्र घोषित गर्ने, जसका लागि पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउने हो अथवा चाहिँ अरू कसैलाई राजा बनाउने हो, जसलाई राजा बनाउने हो उसले आफूलाई राजा घोषित गर्ने अथवा यी आँधी बेहरी आन्दोलनको आँधी बेहरी सिर्जना गर्नेहरूले त्यो यो व्यक्ति चाहिँ राजा भयो भनेर त्यसलाई राजा घोषित गर्ने, यो चाहिँ दोस्रो तरिका भयो। अब हालको अवस्थामा पहिलो तरिकाबाट राजतन्त्र स्थापित गर्न सम्भव देखिँदैन, किनभने राजतन्त्रवादी दलको अहिलेको संसदमा अत्यन्तै न्यून उपस्थिति रहेको छ, जुन चाहिँ अब आउने चुनावमा उनीहरूले जितेर ठुलो उपस्थिति गराउँदाखेरि मात्रै हो, नभएदेखि पहिलो तरिका अहिले चाहिँ सम्भव देखिँदैन। अब दोस्रो तरिका भनेको सङ्घर्षको आँधी बेहरी सिर्जना गरेर गणतन्त्रवादीहरूलाई थानकोट कटाउने तरिका हो। यो हालैका राजावादीहरूले जुन तयारी गर्ने भएको छ, यो तयारीले मात्रै पुग्ने चाहिँ देखिँदैन। तर यसो भन्दैमा राजतन्त्र चाहनेहरू कमजोर छन् भन्न चाहिँ मिलिहाल्ने अवस्था छैन। नेपालमा गणतन्त्रका नेताहरूको माहौल यति धेरै बिग्रिएको छ कि गणतन्त्रका नेताहरू सडकमा निस्किँदा फलाना चोर यो देश छोड भन्ने खालको चाहिँ नारा लाग्छ र पूर्व राजा चाहिँ सडकमा निस्किँदाखेरि राजा आऊ देश बचाऊ भन्ने खालको नारा लाग्छ। यसबाट के प्रश्न बुझिन्छ भने पूर्व राजाको लोकप्रियता दिनानुदिन बढिरहेको छ र गणतन्त्रका शासकहरूको लोकप्रियता चाहिँ दिनदिनै ओह्रालो लगिरहेको छ, झरिरहेको छ। यो चाहिँ प्रश्न देखिन्छ। अब हामीले राजा फर्किन सम्भव छ कि छैन, राजा नेपालमा आउँछ कि आउँदैन भन्ने कुरा बुझ्नका लागि विश्वको इतिहास पनि हेर्नुपर्ने हुन्छ। अब विश्व इतिहासको कुरा गरौँ। विश्वमा राजतन्त्र फालेर गणतन्त्र स्थापना भएका इतिहास प्रशस्त छन्, जस्तो कि नेपाल, भारत, चीन, अफगानिस्तान, इन्डोनेसिया, जर्मनी, इटाली, रुस, Greece, Egypt, Libya, Ethiopia, Brazil, Mexico लगायत दर्जनौं देशहरूमा पहिले राजतन्त्र थियो, राजतन्त्र फालेर अहिले गणतन्त्र चलिरहेको छ। यस्ता उदाहरण कैयौँ छन्। अब गणतन्त्र फालेर राजतन्त्र भित्र्याउने देश चाहिँ कुन कुन हुन् त? विश्वमा यस्तो घटना अत्यन्तै दुर्लभ रूपमा मात्रै हुने गरेको छ। केही देशहरूमा गणतन्त्र हटाएर राजतन्त्र ल्याउने प्रयास गरिएको भए पनि हालसम्म धेरै देशहरूमा स्थायी रूपमा गणतन्त्र मासेर राजा मानिएको, राजतन्त्र फर्काइएको इतिहास भने एकदमै कम मात्रै छ। गणतन्त्र मासेर राजा भित्र्याउन भएका प्रयासहरू पनि प्रशस्तै छन्, तर ती प्रयासहरू धेरैजसो प्रयासहरू चाहिँ असफल भएका छन्। जस्तो कि फ्रान्सलाई नेपोलियन बोनापार्टले सन् 1804मा आफूलाई सम्राट घोषणा गरेका थिए। त्यस्तै फ्रान्समा नै लुई फिलिपले सन् 1830मा आफूलाई राजा घोषित गरेका थिए, तर उनीहरूका यी प्रयासहरू स्थायी रूपमा सफल भएनन्। सन् 1848मा फ्रान्स सदाका लागि गणतन्त्र भयो। त्यसै गरी हाइटीमा पनि हेनरी क्रिप्टोप्सले 1811मा आफूलाई राजा घोषित गरेका थिए, तर स्थायी रूपमा राजतन्त्र भने सम्भव भएन। त्यसै गरी चीनमा 1915मा युआन सिकाईले आफूलाई सम्राट पनि घोषणा गरेका थिए, तर उनको शासन एक वर्ष पनि चलेन। नेपालका एकजना मन्त्रीले विश्वमा नै गणतन्त्र फालेर राजा ल्याएको इतिहास छैन भन्नुभएको रहेछ, तर यो चाहिँ सत्य होइन। दुर्लभ भए पनि केही उदाहरणहरू भने छन्, जस्तो कि स्पेन एउटा गणतन्त्र फालेर राजतन्त्र स्थापना भएको देश हो। स्पेनमा गणतन्त्र दुई पटकसम्म असफल भयो। सन् 1973मा गणतन्त्र स्थापना गरिएको स्पेनमा एक वर्ष नबित्दै राजतन्त्र फर्काइयो। त्यसै गरी 1931मा घोषणा गरिएको गणतन्त्र असफल भएपछि सन् 1939मा राजतन्त्र फर्काइयो। हाल फेलिपे 11 स्पेनमा राजा छन्, तर उनीसँग कुनै पनि अधिकार भने छैन। त्यसै गरी कम्बोडियामा पनि गणतन्त्र फालेर राजतन्त्र स्थापना गरिएको छ। कम्बोडियामा सन् 1970मा अमेरिकाको समर्थन प्राप्त नेता लोन नोलले राजालाई अपदस्थ गरी गणतन्त्र घोषणा गरेका थिए, तर सन् 1973मा कम्बोडियामा युएनको पहलमा पुनः राजतन्त्र स्थापित गरियो र नोरोडोम सिंहानुक राजा बनेको उदाहरण चाहिँ छ। यद्यपि यसरी बनेका राजाहरू भने प्रमुख कार्यकारी नभएर संवैधानिक र अधिकारविहीन राजा रहेका छन्। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई चाहिँ नेपालमा राजतन्त्र फर्किन सम्भव छ जस्तो लाग्छ कि सम्भव छैन जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।